नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि फ्राइडे स्याटरडे त मिनिमम सबै हलले 101 स्क्रिन हुनेले 100 हाल्छ, 3 स्क्रिन हुनेले 1 स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलिरहेको छु यार।
इन्जिनियरिङको एमएससीको तहमा चाहिँ पढ्दै गर्दाखेरि क्लाइमेट चेन्ज सम्बन्धी मैले एउटा इलेक्टिभ लिएको पनि थिएँ, मेरो विषय पनि पर्छ र त्यो कुरा हामीले यसबारेमा छलफल गर्दैछौँ, त्यो विषयलाई पनि यसमा समायोजन गर्दैछौँ भन्ने कुराले म अत्यन्तै खुसी थिएँ। सो यो तिनवटा खम्बालाई लिएर हामीले जसरी इन्टायरली कर्णाली फिल्म फेस्टिभललाई अझै फराकिलो बनाउने प्रयास गर्दैछौँ।
सम्पूर्ण यहाँ हामी भेला भएको छौँ। अरू म के पनि भन्दिनँ, हामी सबै मिलेर यो हाम्रो राष्ट्र, हाम्रो देश हो, यो कर्णाली हाम्रो हो, हामी मिलेर गरौँ। हामी सबै मिलेर गर्नुपर्छ, किनभनेदेखि यो देश हाम्रो, कर्णाली त्यसैमा पर्छ। र अरू म के पनि भन्दिनँ। जय कर्णाली, ओम साईराम।
उपाधि नै हो भन्छु, हामी सबैको लागि एउटा सफलता नै हो भन्छु, किनभने कता न कता हामीले कर्णालीमा एक किसिमको प्रकाश पार्ने कोसिस चाहिँ गऱ्यौँ यो सिनेमा मार्फत। र आदरणीय चक्रदाईले मलाई पहिलो कर्णाली फिल्म फेस्टिभलको प्यानल डिस्कसनमा पनि बोलाउनु भएको थियो। मेरो सौभाग्य थियो, मैले एउटा गभर्मेन्ट तहमा काम गर्नुहुने ठुला ठुला व्यक्तिहरूसँग बसेर अलिकति डिस्कसन गर्ने मौका पनि पाएकी थिएँ। र खुसी लाग्यो कि दाइले भन्नुभयो ती हाम्रा डिस्कसनहरूलाई चाहिँ समावेश गरेर एक किसिमको पहलहरू चाहिँ कर्णालीमा भइरहेको छ, हुने जमर्को भइरहेको छ, विशेष गरी सिनेमाको लागि। यो हामी सबैको लागि एकदमै खुसीको कुरा हो। म एकदम एक्साइटेड भइरहेको छु, किनभने कर्णालीमा सिनेमा गरेर, अभिनय गरेर अथवा त्यहाँको जीवन बाँचेर मलाई पुगेकै छैन। धेरै छोटो समयमा हामीले छायाङ्कन गऱ्यौँ। एउटा यात्रा त पक्कै पनि त्यो सिनेमाले तय गर्यो, तर एउटा कलाकारको हैसियतले अझै पनि भोक बढिरहेको छ र म एकदमै खुसी छु। दाइले मलाई यस लायक सम्झिनु भयो अथवा इन्टायर टिमले जति पनि यसमा आबद्ध हुनुहुन्छ सबैजनाले मलाई यस लायक सम्झिनु भयो कि म कुनै न कुनै हिसाबले कर्णालीको प्रतिनिधित्व गरौँ। एउटा कलाकारको हैसियतले त छँदैछ, सबैभन्दा पहिला एउटा मानव भएको हैसियतले म समाजलाई पनि प्रतिनिधित्व गर्छु, म राज्यलाई पनि प्रतिनिधित्व गर्छु। एउटा नारी भएको हैसियतले अझ नारीकै कथामा पनि मैले काम गरेँ बुलाकीमा, त्यो हैसियतले पनि म प्रतिनिधित्व गर्छु र समग्र एउटा समाज, देश र कलाकार भएर चाहिँ कर्णालीलाई अझै माया गर्ने र यसलाई अझै अगाडि बढाउने मौका प्राप्त गरेको छु आज एउटा सद्भावना दूत को परिचयबाट। र त्यसमा मात्रै म पक्कै पनि सीमित रहन्न, म पक्कै पनि टिममा एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन चाहन्छु। मैले जसरी सहयोग गर्न सक्छु, चाहे त्यो मेरो बौद्धिक स्तरबाट होस्, मेरो कामको स्तरबाट होस्, मेरो नेटवर्किङको स्तरबाट होस्, मेरा विचारका स्तरबाट होस्, कुनै पनि स्तरबाट मैले यदि सहयोग गर्न सक्छु कर्णालीलाई भने म जहिले पनि त्यसको लागि तत्पर नै छु। र आज यस समारोहमा मेरो आफ्नै कलिग, एकदमै one of the most loved actor Pradeepji पनि सँगसँगै हुनुहुन्छ। हामी दुईजना मिलेर यसमा प्रकाश पार्ने कोसिस गर्नेछौँ भन्ने जुन आज एउटा यो हामीले सँगै साइन गरेका छौँ त्यसप्रति पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। Welcome to the team. तपाईँ अलरेडी हुनुहुन्थ्यो, म जोइन भएँ। हामी सँगै पनि केही नयाँ फर्म केही ल्याउन सक्छौँ जस्तो चाहिँ लाग्छ। यति भन्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु जति पनि उपस्थित हुनुभएको छ, विशेष गरी मिडियाकर्मी साथीहरू, तपाईँहरू जसरी यति ठुलो सङ्ख्यामा उपस्थित भइदिनु भएको छ र आदरणीय यहाँ उपस्थित भवानीजी, शिवदाई, दिनेश दाई, सम्पूर्णमा हामी सबैलाई एउटा अभिभावकत्व अथवा एउटा टिमको हिसाबले अथवा साथीको हिसाबले जुन रूपमा पनि उहाँहरू आज बसिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोग सदैव कायम रहोस्। हामी कर्णाली फिल्म फेस्टिभलबाट तिनवटा मुख्य कुरा जुन उठान गर्न खोज्दैछौँ भन्नुभयो चक्रदाईले, चलचित्र, पर्यटन र क्लाइमेट चेन्ज। यो जुन अहिले एकदमै जल्दो बल्दो इस्यु हो, जसमा मलाई पनि एक किसिमको इच्छा छ, चाह छ। मैले पढिरहेको सब्जेक्ट पनि थियो कुनै समय, मैले इन्जिनियरिङको एमएससीको तहमा चाहिँ पढ्दै गर्दाखेरि क्लाइमेट चेन्ज सम्बन्धी मैले एउटा इलेक्टिभ लिएको पनि थिएँ, मेरो विषय पनि पर्छ र त्यो कुरा हामीले यसबारेमा छलफल गर्दैछौँ, त्यो विषयलाई पनि यसमा समायोजन गर्दैछौँ भन्ने कुराले म अत्यन्तै खुसी थिएँ। सो यो तिनवटा खम्बालाई लिएर हामीले जसरी इन्टायरली कर्णाली फिल्म फेस्टिभललाई अझै फराकिलो बनाउने प्रयास गर्दैछौँ, आउनुहोस् यसमा सबैले हातेमालो गर्नुहोला, त्यति आग्रह गर्दै म बिदा हुन चाहेँ। धन्यवाद।
नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि फ्राइडे स्याटरडे त मिनिमम सबै हलले 101 स्क्रिन हुनेले 100 हाल्छ, 3 स्क्रिन हुनेले 1 स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलेर हाँस्ला हलमा सो पाएन सो पाएन भनेर एकदमै धेरै डिस्कस गरेको गरेको थियो। सिम्पली एउटा सानो पोलिसी बनाउने जसले चाहिँ जस्तै रिजर्भेसन कोटाको सिस्टम त हाम्रो नेपालमा जति पनि छ, महिला आरक्षण यताउता आरक्षणहरू धेरै चिजहरू भइरहन्छ। फिल्ममा पनि मानौँ 30% या 25% चाहिँ स्क्रिनमा चाहिँ नेपाली फिल्ममा आरक्षण गरिदिने एटलिस्ट फ्राइडे स्याटरडे भने 4 सो भएको ठाउँमा 1 सो कम्पलसरी पायो, 3 स्क्रिन भएको ठाउँमा 1 स्क्रिन कम्पलसरी पायो। नेपाली फिल्मलाई सो दिने नदिने भन्ने समस्या भएन नि त, किनभने हिन्दी फिल्मले चाहिँ डिमान्ड सरी सिम्पल पोलिसी लेभलमा काम गर्दाखेरि फाइदा के हुनसक्छ मेरो विचारमा भने जस्तै दुईवटा हल सँगसँगै छ नजिकै होइन, अनि एउटा हलले चाहिँ एकदम पपुलर फिल्मलाई सो दिने, अर्कोले चाहिँ अलिक लेस पपुलर फिल्मलाई सो दिँदाखेरि त अडियन्स त बाँडिन्छ, अनि जम्मालाई के टेन्सन हुन्छ नि मेरो हलमा चाहिँ मान्छे आओस् भनेर उनीहरूले बढी हाइट अफ फिल्मलाई नै सो हालिदिन्छ होइन। त्यो गर्दै गर्दाखेरि नेपाली फिल्मलाई प्रब्लम भइरहेछ। बरु एउटा पोलिसी बनाइदिने जसले चाहिँ रिजर्भ गरिदिने नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि फ्राइडे स्याटरडे त मिनिमम सबै हलले 101 स्क्रिन हुनेले 100 हाल्छ, 3 स्क्रिन हुनेले 1 स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलेर हाँस्ला
केही प्रब्लम?
होइन होइन एनिवे होइन फास्ट बोल्ने त्यो जस यो चाहिँ अहिले यसो अब सरसँग भेट भएको बेलामा भनिहाल्यो, यो चिज चाहिँ मैले सिकाएको भन्दा पनि यस्ता खालका चिजहरू आउँछ सरबाट भनेर म अप्टिमिस्टिक छु भन्न खोजेको होइन। अनि त्यसपछि अब पोलिसीको कुराहरू त सरबाट भइहाल्छ, कर्पोरेट कल्चरको कुराहरू गर्ने भनेदेखि जुन दिन फिल्मलाई चाहिँ बिजनेसको रूपमा हेरिन्छ त्यो दिन चाहिँ यसमा धेरै ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या, 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुवा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने अनि पसलमा बस्ने, 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने, यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेको छ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेको छ। मेरो विचारमा जब जुन दिन हामी कर्पोरेट कल्चर इन्ट्रोड्युस गर्छौँ त्यतिखेर डिजर्भिङ पोटेन्सियल बिजनेसले त के गर्छ, मैले सर्टेन चिज इन्भेस्ट गर्छु भने मलाई कति पर्सेन्ट रिटर्न आउँछ त, अपर्च्युनिटी कस्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, विविध चिजहरू हुन्छ, मेरो रिटर्न छ कि छैन त, रिटर्न छ, रिकभरी छ भने इन्भेस्ट गर्छ, नत्र भने गर्दैन। त्यो चिज चाहिँ सायद भवानी दिजूहरू जस्तो कर्पोरेट कल्चरबाट हुर्किएको मान्छेहरू इन्ट्रोड्युस हुँदै गर्दाखेरि अब फिल्म इन्डस्ट्रीले पनि पाउँछ कि भन्ने आशा छ। शिव सरसँग त मेरो धेरै नै राम्रो आत्मीयता छ, प्रेमी 3मा मेरो बुवा नै हो होइन। शिव सरको एउटा मेमोरी छ, हामीले फिल्म एडिट हेऱ्यौँ, त्यसपछि मैले आजसम्म लाइफमा नगरेको चिज गर्छु प्रदीप तिमी आऊ भनेर बोलाइछ, अनि म गएपछि सरले मलाई बोकेर लिटरली बोकेर उचालेर भर्याङबाटै ओह्राल्छ कि म चाहिँ ए भयो भयो भयो, अब अलिकति एज भएकोमा चाहिँ लड्ने भन्ने चिन्ता हुन भयो भयो हो हजुर होइन। अनि this is the first time I'm मलाई धेरै जनताले उचाले, आज म फर्स्ट टाइम तिमीलाई उचाल्छु, मैले फर्स्ट टाइम कसैलाई बोक्दैछु भनेर म आज पनि त्यो चिज एकदमै सम्झिन्छु। अनि प्रुफको लागि त्यो फोटो पनि खिचाएको छौँ हामीले फेरि त्यो हुन्छ। सो यस्ता चिजहरू छन् होइन। Having said all of this things, यो सबै हाम्रो अब म कतिको अप्टिमिस्टिक छु यो चिजलाई लिएर भन्ने कुराहरू होइन। फिल्म टुरिज्मको कुरा गर्ने पर्दाखेरि मार्वलको कुनै पनि फिल्मसँग म फलो गर्दिनँ थिएँ होइन, तर डक्टर स्ट्रेन्ज आए पछाडि चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्यो, किनभने त्यो काठमाडौँमा सुटिङ भएको थियो कि आफ्नो टोलमा सुटिङ भएको फिल्म। दिनेश सरको एउटा फिल्म छ फेरि जोडिहाले घाम छाया होला सायद, मेरो घरको अगाडि कुसुन्तीमा सुटिङ भएको होइन, त्यो फिल्म अरू कुनै फिल्म मलाई थाहा छैन यो 20 वर्षमा, तर त्यो घाम छाया मलाई याद छ किन।